तपाईँ पनि एमालेको झोले हो?
त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले अति नै गरेपछि, न्यु खोजेपछि जवाफी हमला, शाब्दिक हमला गर्नुभएको र उहाँले एउटा टर्मिनोलोजी क्वाइन गर्नु हो, हामी झोले हौँ। अर्थात् एक हिसाबले भन्नुपर्दा सामन्ती तन्त्रको कलपूर्जा हुनुभन्दा अथवा कसैको रैती हुनुभन्दा विकास र समृद्धिको झोला बोक्नु उचित हो। विधिको कुरा होस्, चाहे कमल थापाको होस्, चाहे लिङ्गदेनको होस्, चाहे जोसुकै होस्, यिनीहरू नक्कली राजावादी हुन् र यिनीहरूबाट राजा आउनु र खेराको बोटमा जाइफल फल्नु एकै हो।
अब अन्तिममा एउटा प्रश्न,
हात उछिटिएका, खुट्टा उछिटिएका, बचाऊ बचाऊ भन्दै पानी मागिरहेको, छटपटाइरहेको अवस्थामा जुटको बोरामा कोचेर ट्र्याक्टरमा हालेर टायर गाडामा हालेर लगेर इँटा भट्टामा लगेर पोलियो र कोही त चल्मलाई पनि रहेका थिए।
इँटा भट्टामा फालियो भन्ने कुरा पनि छ,
र त्यस्तो विभत्स जुन बर्बर हत्याकाण्ड भयो, मानव राक्षस एक हिसाबले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालका पात्रहरू जस्ता कडाभन्दा कडा सजाय अदालतले दिनुपर्थ्यो, जिल्ला अदालतले दियो। तर आज म हेर्दै थिएँ अफताब आलमको एउटा भिडियो पनि आएको छ, मलाई केही भएको छैन, म तन्दुरुस्त छु आदि इत्यादि भनेर उहाँले हस्पिटलको बेडबाट पनि भन्नुभएको छ।
उच्चले छोड्यो, अब सर्वोच्चमा केस जाला।
मलाई झोलै भनिरहनु जरुरी छैन, किनभने झोला बोक्ने मान्छे झोले नै हुन्छ भन्ने पनि छैन। र
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
अब विशेष गरी यो राज संस्था पुनर्स्थापना गर्छौँ भन्ने व्यक्तिहरूले, एउटा सङ्गठनले, राप्रपाले चाहिँ आन्दोलन उहाँहरूको निरन्तर छ, यो विषयमा अहिले हामी कुराकानी गरौँला। र विशेष गरी यो एमालेको अहिले एउटा जुन अभियान छ नि सर, म झोले हुँ भन्ने प्रकारको, तपाईँ पनि एमालेको झोले हो?
त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले अति नै गरेपछि, न्यु खोजेपछि जवाफी हमला, शाब्दिक हमला गर्नुभएको र उहाँले एउटा टर्मिनोलोजी क्वाइन गर्नु हो, हामी झोले हौँ। अर्थात् एक हिसाबले भन्नुपर्दा सामन्ती तन्त्रको कलपूर्जा हुनुभन्दा अथवा कसैको रैती हुनुभन्दा विकास र समृद्धिको झोला बोक्नु उचित हो। त्यो झोले हुनु गलत कुरा होइन, ब्रिफकेसै हुनु भएन। याद गर्नु होला मित्र, मैले धेरै वर्ष अगाडि तपाईँहरूको मिडियामा इन्टरभ्यू दिँदा एउटा कुरो भनेको थिएँ, म ब्रिफकेसै होइन जहाँ हरिया डलर युरो भारू थुप्राइन्छ, जुन सुटकेस र ब्रिफकेसभित्र गाँजा चरेस हिरोइन हुन्छ, कोकिन हुन्छ, त्यो बोक्ने मान्छे होइन। म त देशको जनताको पक्षमा झोला बोक्ने मान्छे हुँ, जहाँ सातु सामल हुन्छ।
देशको विकास बोक्ने झोले होइन सर, तपाईँहरूको अभियान त एमालेको झोले पो छ त।
हो होइन, एमालेको मात्रै होइन, त्यो सबैले राख्दा हुन्छ त्यो भनेर प्रतीकात्मक हिसाबले सम्माननीय प्रधानमन्त्रीले यो कुरा उठाउनु भयो। योभन्दा अगाडि नै मैले यो कुरा उठाएको थिएँ, तर फेरि पनि अब अहिले सम्माननीय प्रधानमन्त्रीले झोलेको जुन खालको एउटा ब्रान्डिङ गर्नुभएको छ, हो त्यो झोले ब्रान्डलाई फलो गरेर धेरैले आफ्नो फेसबुकको भित्ता रङ्गाएका छन्, टिकटक सजाएका छन् होइन।
एमाले रङ्गाएका छन् विशेष गरी।
त्यस्तो देखिएको छ। जस्तो उप प्रधानमन्त्री विष्णु पौडेलज्यू, पार्टी महासचिव शङ्कर पोखरेलज्यू, त्यसै गरी उपमहासचिव सल्लाहकार विष्णु रिमालज्यू, त्यसै गरी अन्य महेश बस्नेतज्यू लगायतका धेरै नेताहरूले र पार्टी बाहिरका पनि कतिपय मान्छेहरूले त्यो ट्याग भिरेर हिँडेको देखेँ। त्यसमा म आश्चर्य मान्दिनँ, किनभने हुन त कतिपयले भारतमा नरेन्द्र मोदीले म चौकीदार हुँ भनेर उहिले त्यो एउटा खालको अभियान छेड्नु भएको रहेछ, क्याम्पेन, त्यसैको कपी एन्ड पेस्ट भने, तर त्यस्तो होइन। र साँच्चै भन्ने हो भने नाफा
अनि यसले गर्दा एमालेलाई नाफा चाहिँ के भयो त सर? यो त झन्, यो त एक प्रकारले भन्यो भने झनै गिर्यो त एमाले त जनताको आँखाबाट त।
होइन, यसले डिजास्टर पनि हुँदैन, खासै नाफा पनि केही नहोला। र व्यक्तिगत रूपमा मैले चाहिँ फेरि त्यो आफ्नो फेसबुकको भित्ता रङ्ग्याएर त्यो लेखेको छैन, किनभने
त्यो किन लेख्नु भएन? तपाईँलाई मैले प्रश्न यो पनि गर्नेवाला थिएँ कि सर, प्रधानमन्त्रीले लेखिसक्नुभयो, तपाईँले किन लेख्नु भएन?
मैले होइन, हामी भनेको म जननेता मदन भण्डारी मान्छु, पार्टीको नीति कार्यक्रम विचार मान्छु र म सदाचारी हुँ। म देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढिरहँदा मैले मलाई झोलै भनिरहनु जरुरी छैन, किनभने झोला बोक्ने मान्छे झोले नै हुन्छ भन्ने पनि छैन। र झोले शब्दलाई पछिल्लो समय नेपाली समाजमा अपमानकारी र हेपा दृष्टिकोणले हेरिने हुनाले मजदुरले पनि झोला बोक्छन्, विद्यार्थीले पनि झोला बोक्छन्, हर कसैले झोला बोक्छन्, तर झोले भन्नाले त्यो राम्रो नसुनिने अशोभनीय शब्द हुनाले त्यो शब्द प्रतीकात्मक रूपमा भाषण गर्दा त काम लाग्यो। तर मेरो विचारमा मैले चाहिँ त्यसलाई किन अहिले भित्ता रङ्ग्याइनँ, त्यो शब्द प्रयोग गरेर त्यसलाई ब्रान्ड किन बनाइनँ भने अब यसले गर्दाखेरि हामीप्रति कटाक्ष गर्ने, व्यङ्ग्य गर्ने, मेमे ट्रोल मिमिक्री गर्ने, अनि त्यसपछि ट्रोल बनाउनेहरू, यसमा भिडियो बनाउनेहरू, रोस्ट गर्नेहरू धेरै हुने हुनाले मैले चाहिँ त्यो गरेको छैन।
अब यो सरकार यति बेला जसरी तपाईँहरूको यो दुई तिहाई लगभग झन्डैको सरकार अगाडि बढिरहँदाखेरि चाहिँ अब यो भिजिट भिजा प्रकरणमा आवरणमा चाहिँ मानव तस्करी गरेको भनेर गृहमन्त्रीलाई आरोप पनि लाग्यो। अब यो खास कसरी यहाँले हेरिरहनु भएको छ सर? विशेष गरी यो केपी शर्मा ओली जो तपाईँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले पनि उहाँ विरुद्ध छानबिन समिति बनाउनु पर्दैन भन्नुभयो। यो यसरी दुईटा पार्टी मिलिजुली आफ्नो भ्रष्टतालाई बचाउँदै जोगाउँदै जाँदा गर्दाखेरि यो त एमालेलाई पनि घाटा हुँदैन सर?
अब यो हेर्नुहोस्, अघोषित, सुन्नु न मेरो कुरो, अघोषित र अज्ञात रूपमा पञ्चायतमा पनि भिजिट भिसा रहेछ।
घाँटी जोड्यो भन्दैमा सर किन यो
सुन्नुहोस् है, त्यो चाहिँ गुमनाम गुपचुप आफ्नो तरिकाले भिजिट भिसा लगाउने, त्यसरी जाने, उर्तीपुर्ती गर्ने, चलखेल गर्ने थियो, बहुदल कालमा भयो। र लोकतन्त्र पछि पनि हरेक गृहमन्त्री भिजिट भिसामा मुछिन्छ। सुन्नुहोस् है, यो भन्नै पर्दैन, चाहे त्यो तपाईँको बालकृष्ण खाँड होस्, चाहे वामदेव गौतम हुन्, चाहे नारायण काजी श्रेष्ठ हुन्, चाहे रवि लामिछाने, चाहे अहिलेको गृहमन्त्री रमेश लेखक, हरेक गृहमन्त्री मुछिने हुनाले र यो प्रकरण एउटा ठुलो भ्रष्टाचारको प्रकरण भएको हुनाले त्यो ल्याउनुपर्छ, सबैले ल्याउनुपर्छ।
छानबिनको दायरामा सबैलाई ल्याउनु पर्यो भन्ने माग छ।
र माओवादीले
अनि तपाईँहरूको पार्टी अध्यक्षले किन, देशको प्रधानमन्त्री पनि भनौँ, सम्माननीय प्रधानमन्त्रीले चाहिँ छानबिन समिति बनाउनु पर्दैन किन भन्नुभयो?
अब उहाँको कुरा उहाँले जिम्मेवारी लिने कुरा हो, सायद अब छानबिन समिति बनाउला र गृहमन्त्रीज्यूले पनि नैतिकताको आधारमा उहाँले रवि लामिछानेमाथि नैतिकताको चोर औँला ठडाउनु भएको छ र उहाँले पनि राजीनामा दिँदा राम्रो हुन्छ, बाटो खोल्नुपर्छ भन्ने मेरो मान्यता हो। जब तपाईँमाथि प्रश्न उठ्छ भने तपाईँले छानबिन गर्ने मौका दिनुपर्छ र यो दुनियाँमा धेरै ठाउँमा नैतिकताको प्रदर्शन पनि भएको छ यस प्रकारले। र तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, रमेश लेखक भनेको कम विवादमा आएको, पैसाको लालची नदेखिएको र विवादरहित व्यक्तित्व भनेर योभन्दा अगाडि उहाँ चर्चामा आउनु भएको थियो, तर उहाँको अहिले व्यक्तित्व प्याराडाइम सिफ्ट भएर उहाँलाई हेर्ने नजरिया नै फरक भयो। अब मैले यहाँ ट्रोल बनेको भिडियो हेरेँ, उहाँ प्लेनमा बसेर सर भिजिट भिसामा उड्नु भएको दृश्यहरू पनि
यो विषयलाई लिएर जसो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि सर, त्यहाँ मान्छेहरूले के शङ्का गर्यो भने धेरैजनाले यो राजनीतिक विश्लेषकहरूले के पनि भन्यो भने नि 50 लाख रुपियाँ दैनिक रूपमा गृहमन्त्रीलाई बुझाउँदै गर्दाखेरि गृहमन्त्रीको हातबाट चाहिँ अरूलाई पनि जाने, ऊर्जा मन्त्रालयतिर पनि जाने, गृह प्रधानमन्त्रीलाई पनि जाने भन्ने प्रकारको शङ्का आशङ्काहरू पनि गरे।
होइन, त्यो शङ्का आशंका गर्ने हो भने त योभन्दा अगाडिका हरेक गृहमन्त्री उठ्ती पुर्तीमा थिए भनेर होइन, सुन्नु, हरेक गृहमन्त्रीमाथि अनुसन्धान गर्नुपर्छ, चाहे नारायण काजी श्रेष्ठ होस्, चाहे यता रवि लामिछाने होस्, चाहे जोसुकै।
छानबिनको दायरामा ल्याउनु परेन।
अझ एउटा तथ्याङ्कले के देखाउँछ भने सबभन्दा बढी भिजिट भिसा प्रकरण त नारायण काजीजी र रवि लामिछानेको पालामा भएको छ भनेर तथ्याङ्कले देखाउँछ। म के भन्छु भने म यदि प्रधानमन्त्री हुन्थेँ भने यो विषयमा अध्ययन अनुसन्धान गर्थेँ, प्रतिवेदन आउँथ्यो, दोषी ठहरिए कारवाही गर्थेँ।
अनि गृहमन्त्री अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकले चाहिँ छानबिन मबाट सुरु गरौँ र अरूलाई पनि गरोस् भन्ने चाहिँ त्यो आँट राख्नु पर्दैन नत्र यदि गर्नुभएको छैन भने त्यो आँट किन गर्नु भएन?
पर्छ हो, त्यो नैतिक हिम्मत, आँट र दम हुनुपर्छ, तब न राम्रो गृहमन्त्री हुन्छ। फेरि नेपालमा एउटा अभि भाइ इन्ट्रेस्टिङ कुरा के छ भने नेपालको गृहमन्त्रीको कुर्सी नै अभिशप्त भए जस्तो हो के। गृहमन्त्री हुने हरेक मान्छे प्रभावशाली छन्, चाहे खुमबहादुर खड्का, चाहे वामदेव गौतम, चाहे पूर्णबहादुर खड्का, चाहे जोसुकै गोविन्दराज जोशी होस्, यी सब कोही कोही भ्रष्टाचार, रवि लामिछाने भनौँ, जोसुकै भनौँ, कोही हो 14 यो अहिलेदेखि होइन, विवादित मात्रै होइन, उहिले सूर्यप्रसाद उपाध्याय भन्ने बडा प्रभावशाली मान्छे गृहमन्त्री बन्नुभयो, उहाँको पनि पोलिटिकल करियर डामाडोल भयो।
18 वर्षमा भएका ती 14 जना सबैजना विवादित नै हुनुहुन्छ अधिकांश।
बीपी कोइराला पनि प्रधानमन्त्री बन्नुभयो कालान्तरमा, तर उहाँको व्यक्तिगत जिन्दगी तहस नहस भयो। अब केपी शर्मा ओलीज्यूको व्यक्तिगत जिन्दगी हेर्नुहुन्छ भने पनि अपमानमा अहिले बितेको छ। उहाँले सम्मान जुन सम्मानको उहाँ हकदार हुनुहुन्थ्यो होइन, त्यो कुर्सी नै अभिशप्त छ कि पिरा कुर्सी हो कि अलक्षिणा कुर्सी हो कि, चाहे पर्यटन मन्त्रीको कुर्सी हेरौँ, एकपछि अर्को कोही भ्रष्टाचार लाग्ने, कोही मर्ने, त्यस्तो काम भइरहेको छ।
त्यो त सम्यक होला एउटा, होइन?
र यो गृह मन्त्रालयमा आएका पनि कोही सग्लो उत्रिएनन्। मैले तपाईँलाई भनिहालेँ, 3जना व्यक्ति मात्रै गृहमन्त्रीबाट प्रधानमन्त्री हुने सौभाग्य प्राप्त गरे, शेरबहादुर देउवा, बीपी कोइराला र केपी शर्मा ओलीज्यू। तर तिनैजनालाई फेरि व्यक्तिगत जीवनमा बडा कष्ट र दुःख पनि छ। फेरि हेर्नुहोस् है, उहाँहरूले सम्मान र अपमानका पक्षहरू हेर्नुहुन्छ भने यहाँ अहिले केपी शर्मा ओलीज्यू र जीवित शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ, बीपी कोइराला मण्डलले केसम्म भनेनन्, देश बेचुवा, राष्ट्रघाती, अनैतिक, वेश्यागमन गर्नेसम्म भने यिनीहरूले अपमान गरे। अहिले जसले एकदम महामानव भन्छन्, तिनैले अपमान गरेर खेदो खनेका थिए, झन्डै मारेनन् बिपीलाई। त तपाईँलाई म के भन्छु भने प्रसङ्ग छ गृहमन्त्रीको। गृहमन्त्री भइसकेपछि त्यो कुर्सीमा राप र ताप के छ जसको कारण कुनै न कुनै दाग लगाएर त्यहाँ मान्छे फर्किन्छ। एकाध पात्र बाहेक हरेकको जिउमा दाग लागेको छ र त्यो विवादमा मुछिएको छ। कोही जेल परेको छ, कोहीको पोलिटिकल करियर ध्वस्त भएको छ, कोहीको के भएको छ। र यो भिजिट भिसा प्रकरण एउटा नैतिकताको मापदण्ड बनाएर यसमा दह्रो खरो अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
अब यो यति बेला काङ्ग्रेसीहरू नि सर, यो पछिल्लो समयमा आएर ठुलो ठुलो भ्रष्टाचार केसमा उहाँहरूको नाम मुछियो। टेरामक्स प्रकरणमा पनि अस्ति नाम आयो, त्यस पछाडि लगत्तै यो भिजिट भिजा, अनि विशेष गरी अफताब आलम जो चाहिँ जन्मकैदको समय भुक्तानी गरिरहेको मान्छेलाई एक्कासी छोडियो, रिहा गरियो। यो के भइरहेछ सर? यो अहिलेको यो नेतृत्व, केपी शर्मा ओली नेतृत्वको यो सरकारमा यस्ता घटनाहरू घटिरहँदाखेरि यो सरकार असक्षम भयो, विरोध जसरी भइरहेछ यही कारणले गर्दा हो भन्छन्।
अब यो चाहिँ लिटल नलेज भन्छु म यसलाई। जुडिसियरी इन्डिपेन्डेन्ट छ। हाम्रो मन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावरको विधि अनुसार जुडिसियरी इन्डिपेन्डेन्ट हुन्छ, त्यो अटोनोमस हुन्छ र जुडिसियरीको प्रोसेसलाई एक्जिक्युटिभ वा लेजिस्लेचर पार्लियामेन्टले हस्तक्षेप गर्न पाउँदैन। र यहाँ न्यायालयभित्र भएको जुन खालको फैसला छ, जिल्ला अदालतको फैसलालाई हामी सबैले स्वागत गरौँ। वाह क्या बात, हिम्मतका साथ माननीय न्यायमूर्तिले आफ्नो अदालतलाई न्यायको मन्दिर प्रमाणित गर्दै फैसला सुनाउनु भयो र गम्भीर किसिमको ज्यान मुद्दामा सर्वस्वसहित ज्यान कैद दिलाउनु भयो। मोहम्मद अफताब आलम लगायतका त्यो खुङ्खार अपराधमा मुछिएका भनिएकाहरूलाई भन्ने कुरा पहिला जनताले तारिफ गरे, तर अहिले खुसी प्रसाद थारूज्यू माननीय न्यायाधीश हुनुहुन्छ, त्यस्तै अर्को एकजना माननीय न्यायाधीश पनि हुनुहुन्छ। उहाँहरूको संयुक्त इजलास चाहिँ वीरगञ्ज इजलास भन्दो रहेछ त्यसलाई। त्यो इजलास चाहिँ जनकपुरबाट होइन, जनकपुरबाट उहाँहरूले एउटा फैसला सुनाउनु भयो कि अफताब आलम सम्बन्धी त्यो घटना घटेकै थिएन, उहाँहरूलाई बाइज्जत बरी गरौँ, रिहा गरौँ, त्यो उहाँ संलग्न हुनुहुन्न भनेर।
जनकपुर वीरगञ्ज।
जबकि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन हेर्नुहोस्, एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन हेर्नुहोस्, अथवा प्रहरीले त्यतिखेर ढिलै सही तर प्राकृतिक मुचौका उठाएको थियो, घटनास्थलको रेकी गरेको थियो र बडो मेहनत गरेर त्यतिखेरको अवस्था मैले तपाईँलाई भनिहाल्नु, अनलाइन खबरमा सारा खबर छापिएको छ। हामीले न्यायालयलाई सम्मान गर्छौँ र आशा यो पनि गर्छौँ कि सर्वोच्च अदालतमा यो मुद्दा जाँदैछ र त्यहाँबाट दुधको दुध पानीको पानी छुट्टिन्छ, पीडितहरूले न्याय पाउनेछन्। अब जस्तो एकजना जयनारायण भन्ने, श्रीमन नारायण भन्ने बुढा बाबाले आफ्नो 3 बिघा जग्गा खर्च गरेर आफ्नो छोराको आत्माले शान्ति पाओस् भनेर न्यायको लडाइँ लडिरहनु भएको छ होइन, त्रिलोकको होइन, कस्तो पीडा छ, कस्तो ऊ छ।
त्यो त्रिलोक प्रताप जो
र त्यहाँ कुनै हिन्दी फिल्म
होइन, त्यो घटना त भएका हुन्, तर यहाँ अब शम्भु थापा पूर्व न्यायाधीश जो सुशीला कार्की हुनुहुन्छ, उहाँहरूले भन्नुभयो जस्तै गरी त्यहाँ राजनीतिक नियुक्ति हुने, त्यसरी
होइन, शम्भु थापालाई यो भन्ने अधिकार छैन। शम्भु थापाजीलाई होइन, शम्भु थापाजीलाई म भन्छु, शम्भु थापाजी तपाईँ त्यही व्यक्ति हो जो वकिलहरूको काफिला लिएर गएर त्यहाँ जिल्ला अदालतमा बहस गर्न जानुभएको थियो।
उहाँहरूलाई त्यो उहाँहरूले भन्नुभएको छ नि।
के भनेर बहस गर्नुभयो? मोहम्मद अफताब आलम यो घटनामा संलग्न छैनन् भनेर बहस गर्ने मान्छे पनि फेरि शम्भु थापा हुन्।
होइन, मैले भन्नु खोजेको त्यहाँ चाहिँ मैले भन्नु खोजेको न्यायाधीश पनि राजनीतिक नियुक्तबाट नियुक्ति हुन्छन् भन्ने प्रश्न उहाँहरूको भनाइलाई सापटी लिएर हामीले भन्यौँ सर।
अब यस्तो प्रभाव पर्यो, तर न्यायालयको भुललाई जुत्ताको घाउलाई जुत्ताले निको पार्छ।
त्यहाँ प्रभाव, राजनीतिक प्रभाव परेको जस्तो देखिँदैन कता कता।
अब न्यायको सर्वोच्च मन्दिर भनेको सर्वोच्च अदालत हो। पुनरावेदन अदालतप्रतिको हाम्रो भरोसा टुट्यो, फ्याक्ट भनिदिन्छु। हामी सम्मान गर्छौँ, यद्यपि न्यायालयलाई न्यायको मन्दिर भन्छौँ, कन्टेम्प अफ कोर्टवाला हामी कुरा गर्दैनौँ, हामी अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ। कतिपय कुरा त हामीले अझ एकदम डेन्टिङ पेन्टिङ पनि गर्दै छौँ अदालतको सवालमा होइन। अदालत, सेना, अख्तियार आदि इत्यादि प्रहरीको विषयमा हामीले पोजिटिभ बोल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल आदि इत्यादि, क्रिमिनल ल आदि इत्यादिको आधारमा नजिरहरू हेरेर प्रहरीले बडो मेहनत गरेर त्यहाँ प्रतिवेदन बनायो। किनभने घटनास्थलको बारेमा सारा जानकारी बटुल्ने पत्रकार होस् या मिडियाकर्मी अथवा त्यहाँका सुरक्षाकर्मी, अनुसन्धान अधिकृतहरू के भन्छन् भने जुन घरमा विस्फोट भयो त्यो घर भनेको उहाँको काका शेख इद्रिसको घर हो, जो 2014 सालको पनि एमपी, 15 सालको एमपी हुनुहुन्थ्यो र उहाँ भट्टराईजीको क्याबिनेटमा मन्त्री पनि हुनुहुन्थ्यो र उहाँकै भतिजो यिनै अफताब आलम 51 सालदेखि त्यहाँ चुनाव जित्दै आएका छन् र बम बनाउने क्रममा अफताब आलमको काकाको घरमा, शेख इद्रिसको घरमा बम बनाइयो र त्यहाँ अचानक एकजनाले चुरोट सल्काउँदा विस्फोटन भयो र विस्फोटनले केही मान्छेहरू ठाउँको ठाउँ स्पट डेथ भयो र केही मान्छे घाइतेहरू हात उछिटिएका, खुट्टा उछिटिएका, बचाऊ बचाऊ भन्दै पानी मागिरहेको, छटपटाइरहेको अवस्थामा जुटको बोरामा कोचेर ट्र्याक्टरमा हालेर टायर गाडामा हालेर लगेर इँटा भट्टामा लगेर पोलियो र कोही त चल्मलाई पनि रहेका थिए।
इँटा भट्टामा फालियो भन्ने कुरा पनि छ।
र त्यस्तो विभत्स जुन बर्बर हत्याकाण्ड भयो, मानव राक्षस एक हिसाबले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालका पात्रहरू जस्ता कडाभन्दा कडा सजाय अदालतले दिनुपर्थ्यो, जिल्ला अदालतले दियो। तर आज म हेर्दै थिएँ अफताब आलमको एउटा भिडियो पनि आएको छ, मलाई केही भएको छैन, म तन्दुरुस्त छु आदि इत्यादि भनेर उहाँले हस्पिटलको बेडबाट पनि भन्नुभएको छ।
उच्चले छोड्यो, अब सर्वोच्चमा केस जाला।
अब कतिपय मिडियाले चाहिँ उहाँले बर्बर आएर हत्याकाण्ड आफैले गरेर स्वीकार गर्नुभएको छ भनेर पनि भिडियो कुदायो। अब त्यो चाहिँ अप्रमाणित कुराको पछाडि जानु हुँदैन। त्यो कतिपय मनोहर कहानीया पनि युट्युब फेसबुकको कन्टेन्ट बनाइन्छ, त्यो बेग्लै कुरा हो, सेन्सेसनल इस्यु पस्किन्छ। यो केसमा म यति मात्रै भन्छु कि यसमा पोलिटिकल हातै हुँदैन, यसमा पोलिटिक्सले केही पनि गर्न सक्दैन। र याद गर्नुहोला, हुन त गगन थापादेखि शेरबहादुर देउवासम्म कन्दनी कसेर अफताब आलम बचाउन लागेकै हो पहिला। बरु सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट कुरा राख्नु भएको थियो यो विषयमा। हामीले त पत्रकार सम्मेलन नै गरेका थियौँ र अहिले जुन पीडित पक्ष छ त्यो चाहिँ पीडकबाट भयङ्कर तर्सिरहेको, किनभने सोलेको गब्बर सिंह जस्तो छवि त्यहाँ मोहम्मद अफताब आलमको छ भन्ने कुरा आएको छ। र मेरो त नजिकै जिल्ला हो, इन्ट्रेस्टिङ कुरो, म स्टिफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर पुराना दिनहरूमा फर्किन्छु। त्यतिखेर म निजगढमा आमसभामा भाषण गर्दै थिएँ। हामी चैत्र 64 साल चैत्र 29 या 30 गतेको दिन हो त्यो, र त्यही बेलामा मलाई थाहा भयो र हामीलाई थाहा भएको कुरा न्यायालयलाई कसरी थाहा भएन भन्छु क्या म। त्यस कारणले गर्दाखेरि अब आशा गर्नु सर्वोच्च अदालत न्यायको मन्दिर हो। इन्ट्रेस्टिङ कुरो के छ भने सर्वोच्च अदालतमा आफ्नो तास पार्टनर मानिएका पार्टनर रञ्जन कोइराला पूर्व डिआइजीलाई पत्नी हत्याको अभियोगमा सर्वस्वसहित ज्यान कैद दिएको थियो। ज्यान कैदको सजाय चोलेन्द्र शमशेर जङ्गबहादुर राणा कालान्तरमा प्रधान न्यायाधीश हुनुभयो, उहाँको इजलासले उहाँलाई बाइज्जत रिहा गरेको थियो, किनभने उहाँहरू तास पार्टनर हुनुहुन्थ्यो अरे कि कुनै समय भन्नाले पछि सर्वोच्चले आफ्नो निर्णयलाई आफै फैसलालाई उल्टाएको छ, भ्याकेटमा अथवा जुडिसियल रिभ्यूमा गएर उल्टाउन सकिन्छ, सर्वोच्चकै फैसला पनि उल्टाउन सकिन्छ, इन्टरनेसनल क्रिमिनल कोर्टमा दाबी गर्न सकिन्छ, अनेक आधारहरू छ। खैर यो विषयमा या पोलिटिकल मेनिपुलेसनको कुरा नगरौँ। न्यायालयभित्रको एउटा विडम्बना हो र यो विडम्बनालाई न्यायालय आफैले सच्याएर अदालत अहिले पनि न्यायको मन्दिर हो भन्ने प्रमाणित गर्नेछ।
ठिक छ सर, अब अलिकति विषयान्तर गरौँ। अब यो राज संस्था पुनर्स्थापना गर्छौँ भनेर जुन प्रकारले एउटा सङ्गठन लागिरहेको छ, आज छैटौँ दिन उहाँहरूकोमा पनि आन्दोलन चर्किरहेको छ। अब अलिकति सिफलतिर आइपुग्दाखेरि अलिकति खुम्चिएको कि जस्तो पनि देखिन्छ उहाँहरूको यो आन्दोलन चाहिँ। यहाँले कसरी हेरिरहनु भएको छ सर यो आन्दोलनलाई?
मैले सायद तपाईँहरूकै क्यामेरामा भनेको थिएँ, अन्ततगत्वा यो आन्दोलन नामक तमासा रोड सो हात्ती आयो हात्ती आयो फुस्सा टाई टाई फिस माछो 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 भ्यागुतो हुन्छ भनेको थिएँ। अब गजबको कुरा के भने यी राजाभन्दा चर्का राजावादीलाई एउटा अर्को बहाना मिलेन। उनीहरूले बर्सात टन्न हो मान्छे आएनन् भन्न पनि पाएनन्, बर्सात पनि छैन, मौसमले पनि साथ दिएको छ नि उनीहरूलाई। र उनीहरूले गरेको
होइन, राजा ल्याउनुपर्छ भनेर त एमाले पनि पुगे त त्यहाँ एकजना
त्यो एकजना अपवादमा कोही
कमल थापा एमाले होइन,
म तपाईँलाई भन्दैछु।
चुनाव चिन्ह सूर्य लिएर चुनाव लडेका हारेका होइनन्।
कमल थापाको एउटा ट्विट चाहिँ मैले या तपाईँलाई दुईवटा यो ट्विट र स्ट्याटस म तपाईँलाई देखाउँछु होइन। अब अचम्मै छ,
त्यो 2022मा लेखेको त्यो स्ट्याटस यहाँले भन्नुभयो होइन?
जहिले सुकै लेखोस् न, कमल थापाले होसमै लेख्या हो। 2022 भने कहिले हो र? अस्ति 2 वर्ष अगाडिको कुरो त हो। त्यतिखेर उनी अलरेडी भूतपूर्व राजावादी जस्तो भइसकेका थिए। ल ल यहाँ हेर्नुहोस् है, अब यो अचम्म लाग्छ तपाईँलाई पनि, हुन त सबैले पढिसकेका छन्, तैपनि यो तपाईँको जानकारीको लागि मैले यो पढेर सुनाउनुपर्छ। अब उनले के लेखेछन् कमल थापाले भने, नयाँ वर्षको अवसरमा पुरानो पार्टी, मेरो पुरानो पार्टी र साथीहरूलाई शुभकामना, खर्चाङ मर्चाङ। पार्टीहरू असफल भएर राजा आउने होइन, एउटा पार्टी असफल भए अर्को आउँछ। राजा फर्कने अरू कुनै कारण थिए, राजाले नै त्यो बाटो बन्द गरिदिए। अब असम्भव एजेन्डा बोकेर नयाँ पिँढीलाई भ्रममा पार्नु हुँदैन, असम्भव एजेन्डा बोकेर हिन्दू राष्ट्रमा बन्धक बनाउनु हुँदैन। 2/3 2/3% भोटको जगमा राप्रपा ठुलो हुँदैन, 2-3% भोटको जगमा राप्रपा ठुलो पार्टी हुँदैन, मलाई थाहा छ। अन्तत तपाईँहरू मेरै बाटोमा आउनुपर्छ। अहिले गाली गलौज आरोप खेपेर भने पनि तपाईँहरूको लागि म बलियो घर बनाउनु छु। र यो यसो भनेर उहाँले गणतन्त्र स्पष्ट रूपमा स्वीकारेर नेकपा एमालेको तर्फबाट चुनाव पनि
राजा आउने, राजा फर्किने सम्भावना मैले देखिनँ, सकियो भनेर भन्नुभएको छ उहाँले स्ट्याटसमा।
त्यति मात्रै हो र उहाँको अर्को ट्विट अझ विषालु र घातक छ, राजावादीहरूको लागि बहुत अपसोचपूर्ण छ र त्यो पनि म तपाईँलाई सुनाइदिन्छु होइन। उहाँको त अब विचित्र विचित्रका कुराहरू आउँदो रहेछ। अब तपाईँलाई म एउटा उहाँको ट्विट हो, यहाँ हेर्नुहोस्, यहाँ उहाँकै हो, यो चाहिँ ट्विटरमा रहेछ। गणतन्त्र विरुद्ध धमिलो पानीमा माछा मार्न खोज्ने वंशीय शासनका मतियारहरू शिर उठाउन खोज्दैछन्। जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई जोगाउन सम्पूर्ण अग्रगामी प्रगतिशील शक्तिसँग हातेमालो गर्नु समयको माग हो। यो कुनै कम्युनिस्ट पार्टीको नेताको स्टेटमेन्टभन्दा कम छ। उहाँले त नेकपा एमालेलाई आफ्नो आत्मा नै बेचिसक्नु भएको थियो। उहाँ एमाले हुन लगभग तयार भएको व्यक्ति हो, 100% हुनुहुन्थ्यो।
जित्नु भएको भए उहाँ एमाले हुनुहुन्थ्यो।
उहाँको चाहना पनि हो। अझ मैले सुनेसम्म त,
अनि राजावादीहरूले चाहिँ उहाँ जस्ता व्यक्तिहरूलाई अझै पनि राजावादी पनि नभनौँ, त्यो पक्षमा एउटा, त्यो पक्षको एउटा गुटले भनौँ न।
हेलो माफ गर्नु होला, तपाईँले भाषा करेक्सन गर्नु। यो आन्दोलनमा केही इनोसेन्ट मान्छे बाहेक को राजावादी छन्? लिङ्गदेनलाई तपाईँ राजावादी भन्नुहुन्छ? लिङ्गदेन त राप्रपामा कमल थापाको कार्यकर्ता हो र लिङ्गदेनले गणतन्त्र उहिले स्वीकारेको, कमल थापा सँगसँगै स्वीकारेको। लिङ्गदेन प्रचण्डको सरकारमा गइसकेका छन्, उप प्रधानमन्त्री खाइसकेका छन्। कमल थापाले 72को संविधानमा हस्ताक्षर गर्दा लिङ्गदेन त्यो पार्टीको महामन्त्री थिए।
त्यसो त प्रचण्डको सरकार हुँदाखेरि विश्वासको मत दिएर पठाएको भनेपछि त उहाँहरू पनि गणतन्त्र पक्षधरै देखियो नि त्यसरी त।
धर्मनिरपेक्षता तेरिका विश्वासको मत दिएको, आफै सरकारमा गएको, सङ्घीयता स्वीकार गरेर प्रदेश सरकारमा भाग लिएको, बिना तामाङ नामक क्रिस्चियनलाई सांसद बनाएर क्रिस्चियनिटीलाई स्वीकार गरेर हिन्दू राज्यको एजेन्डा छोडेको, गणतन्त्रको भत्ता खाएको, सारा कुरा सहवरण गरेको। अहिले दुई कारणले गर्दा सडकमा आएको अवस्था। एउटा आसन्न रूपन्देहीको चुनावमा दीपक बोहरा जहाँ जितेका थिए त्यो ठाउँमा आफ्नो भोट ब्याङ्क निकै कमजोर हुनेछ, जमानत जफत हुनेछ भनेर कमसेकम सेकेन्ड थर्ड पार्टीसम्म हौँ भनेर कसरत गरेको। दोस्रो, अब उहाँहरूलाई डर के छ भने अब प्रत्यक्षतर्फ काहीँ जित्ने अवस्था छैन, समानुपातिकमा अलिकति भोट बढाउँ, विगतमा राप्रपाले बढाए जस्तो केही बढाउँ, राजावादी मत चाहिँ उनीहरूकै ढोक्सोमा खसोस् भनेर। तेस्रो, मौसमी चन्दाहरू पनि टन्नै उठ्छ, मान्छेलाई पनि भ्रममा राख्न सकिन्छ। चौथो चाहिँ राजावादी नयाँ पार्टी नजन्मियोस् र उनीहरूले यो ब्यानर कब्जा नगरोस् भनेर यो गरेको प्रपञ्च हो। उहाँहरू यदि राजावादी हुनुहुन्थ्यो भने त राजा ल्याउँछु भनेर हिँडेका मान्छे कहाँको तपाईँको उही कालीगण्डकीमा आत्महत्या गर्न हिँडेको दम्पतिले लालटिन बालेर हिँडे रहेछ र एकजनाले सोधेछ किन यसरी लालटिन बाल्ने भने सर्पले टोक्ला कि भनेर भन्थे रे के। त्यसै गरी काशी जाने कुत्तीको बाटो छ।
अनि यस्ता व्यक्तिहरूलाई जो राप्रपाको तपाईँले कुरा गरिरहेछौँ अहिले हामीले, अनि यस्ता व्यक्तिहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले किन विश्वास गरे त सर?
अब यस्तो हो, राजा ज्ञानेन्द्रले विश्वास गरेको भरपुर प्रमाण हामीसँग छैन। व्यक्तिगत रूपमा म राजा ज्ञानेन्द्र, उहाँको नाति हृदयेन्द्र, उहाँको बुहारी हिमानी शाहज्यूलाई सम्मान गर्छु व्यक्तिगत हिसाबले। राजा पृथ्वीनारायण शाहको अनर पनि गर्नुपर्छ होइन। अझ सूर्य थापाजीले त नेपालको नोटमा बुद्ध र पृथ्वीनारायण शाहज्यूको फोटो राखौँ भन्नुभयो, त्यो जायज पनि छ। तर होइन, त्यो विवादित भन्दा पनि एउटा कुरो त्यो ठिकै पनि होला, किनभने युनिफायर किङ हो नि त उहाँ, राजावादीभन्दा माथि उठेको हो नि त, राजाभन्दा माथि उठेको राष्ट्रिय एकीकरणकर्ता हो उहाँ।
त्यो त विवादित विषय पनि बनिरहेछ अहिले, जायज मात्रै नभनौँ।
जसरी तपाईँको जर्मनीले बिस्मार्कलाई जहिले धन्यवाद दिन्छ, त्यसै गरी हामीले दिनुपर्छ पृथ्वीनारायण शाहलाई। 2200-2400 राज्यको एकीकरण गर्नुभयो। अब तपाईँलाई एउटा कुरो मैले भनिहालौँ, लिङ्गदेनको सवालमा धेरै कुरा गर्नै पर्दैन। उहाँको लामाटारमा बनेको सिसाको महलको स्रोत के हो? अनि अर्का एकजना हुम्ला जुम्लाबाट सांसद जितेका छन्, चिल्लो गाडी चढ्छन्, अनि हिजोसम्म उनको स्ट्याटस के थियो? विलासी महलमा बस्छन्, कहाँबाट खर्च धानिन्छ? सांसदको तलब त यति थोरै हुन्छ। र याद गर्नुहोला, तपाईँले के ख्याल गर्नुहोस् भने 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घ्वाप्पै छुरा रोपेर हत्या गर्ने हत्याराले अहिले शान्तिको परेवा उडाउँछु भनिरहेको छ र उसले ठुला ठुला प्रजातन्त्र र उसको बहस गरिरहेको छ। याद गर्नुहोला। अनि त्यति मात्रै होइन, तपाईँले ख्याल गर्नुपर्ने अर्को कुरा के छ भने झापामा 14 गट्टा जग्गा कट्टेल दम्पतिको जग्गा कराप झ्याप बनाउने को, त्यसको विषयमा पनि छानबिन हुनुपर्छ। र यावत कुराहरू छ। अब पञ्चायतमा लुटेर थाकेका खाएका
अनि यो आन्दोलनमा सर धवल शमशेर र रविन्द्र मिश्रको अनुपस्थितिले के अर्थ राख्छ, के अर्थ रहस्य, त्यो भित्र के रहस्य हुनसक्छ?
अब उनीहरू थाकिसके, हारिसके, अब उनीहरू डराएका छन्। दुर्गा प्रसाईले पनि बाटो बदल्ने सङ्केत दिएका छन् होइन। दुर्गा प्रसाई अब हिरासतभित्र हुँदै, जेलभित्र हुँदै माओवादी बन्दिन बेर छैन, त्यस्तै हो भने उनी त्यहीँबाट आएको थिए होइन।
त्यसकारण यो राजाभन्दा चर्का राजावादी राजा ल्याउन हिँडेका होइनन्। राजालाई यिनीहरूले धोका दिनेछन्, राजालाई फेरि एकचोटि यिनीहरूले छक्क्याउनेछन्। यिनीहरूको उद्देश्य भनेको राजा र धर्मलाई भोट ब्याङ्क बनाउने हो, यति हो यिनीहरूको उद्देश्य। अब हिजो हेर्नुहोस्, तपाईँले मलाई एकछिनपछि
तर गणतन्त्र पक्षधरहरूको जुन तिनवटा ठुला दलहरू छन् उहाँहरू त्यति बेला डराएको अवस्थामा हुनुहुन्छ त।
के डराउनु, अब दिन दुगुना रात चौगुनाको दरले खुम्चिँदै खुम्चिँदै सिफल चौरमा हेर्नुभयो किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो 500 मान्छे पनि थिएनन् त्यहाँ, त्यो बिचमा चिच्याइरहेको अवस्था थियो होइन। यी लगभग अब हामी अहिले जहाँ इन्टरभ्यू गरिरहेको छौँ यो इँटा टोल भन्छ यसलाई, त्यो सिफलको 25% मान्छे त अहिले यहीँ छन्, यहीँ चिया पिउँदैछन् यतै वरिपरि भन्ने बित्तिकै त्यहाँ कति मान्छे थिए भनेर तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
होइन, अनिश्चितकालीन आन्दोलन यो जुन व्यवस्था नै परिवर्तन गर्छौँ भनेर त्यो अगाडि बढेको आन्दोलनमा कहिले बढी, आज बढी घटी भोलि बढी त होला नि त्यो त।
र त्यो सिफल चौरको जुलुसले त वडा अध्यक्ष पनि ल्याउन सक्दैन, तपाईँ यति कुरा ख्याल गर्नुहोस्। त्योभन्दा 10 गुणा बढी जनमास ऊ हर्क साम्पाङले अस्ति पुल बनाउँदाखेरि त्योभन्दा 10 गुणा मासलाई उतार्नु भएको थियो, याद गर्नुहोला। श्रमदानमा त्यति धेरै मासहरू थिए। र अर्को कुरो तपाईँलाई म भन्छु, तपाईँ राजा ल्याउँछु भन्नुहुन्छ, तर तपाईँसँग के योजना छ, के दृष्टिकोण छ? तपाईँले संविधान च्यात्न सक्नुहुन्छ? तपाईँ व्यवस्था चेन्ज गर्नको लागि यति सजिलै छ? त्यो दोस्रो जनआन्दोलन चल्दा डाक्टरहरूले, इन्जिनियरहरूले, प्राध्यापकहरूले, कर्मचारी साराले साथ दिएको अन्तर्राष्ट्रिय कम्युनिटी थियो, सबै थियो र जनताहरू स्वस्फूर्त रूपमा लाखौँ लाखको सङ्ख्यामा आएपछि मात्रै परिवर्तन भयो। तपाईँले एउटा मामुली सरकार चेन्ज गराउन त सक्दैन। माओवादीले माधव नेपालको सरकारलाई रिमोट कन्ट्रोलबाट चलेको सरकार भन्दै रिङ रोड घेरा हाल्दा त नेपालले राजीनामा दिएनन् त्यतिखेर होइन, उनले त्यो आन्दोलनसँग सम्झौता गरेनन्। लाखौँ मान्छे उतारे हो नि त माओवादीले। जनगणतन्त्र ल्याउँछु भनेर 5 लाख मान्छे माओवादीले काठमाडौँमा उतारे, खुल्ला मञ्चमा तिलको गेडो राख्ने ठाउँ थिएन। जनगणतन्त्र ल्याउन सक्यो, उसो वाइसिएल थियो, सारा फौज थियो। अब हिजोको सिनारियो हेरौँ, धन्न त्यहाँ रक्तपात भएन, हिंसा भएन। हामी एकदम भगवान् पशुपतिनाथसँग त्यो आशीर्वाद पनि माग्छौँ कि यहाँ हिंसा नहोस्, रक्तपात नहोस्। हिजो एउटा अप्रिय अवस्था आउन सक्थ्यो, किनभने हजारौँको सङ्ख्यामा वाइसिएलहरू प्रज्ञा प्रतिष्ठानमा थिए। माओवादी यसै पनि भिडन्तको मुडमा देख्छु म। प्रचण्डले आदेश दिइसकेका छन्, इँटको जवाब पत्थरले दिनुहोस् भने त भिडन्त गर्नुहोस् भने हो नि। प्रचण्डले त मोर्चा खोलिसकेका छन्, लडेर आएको जात हो होइन।
सर, त्यो हिजो मैले यहाँलाई प्रश्न गरेँ, त्यो घटना हिजो कसरी हुन पुग्यो, कति जानकार हुनुहुन्छ तपाईँ? जो जसरी यो राज परिवार हत्याको विषयलाई लिएर यो स्मरणमा चाहिँ त्यो दीप प्रज्वलन गर्दै गर्ने एउटा कार्यक्रम थियो त्यहाँ, अब एक्कासी त्यो वैसलहरूसँग कसरी त्यो वार हुन पुग्यो त्यो टिम सर, त्यो के हो?
होइन सुन्नु न, त्यो प्रज्ञा प्रतिष्ठानमा वाइसिएलवालाहरूको सम्मेलन थियो, बन्द सत्र चलेको थियो। अब मैले पाएको सूचना र भिडियोहरू, प्राप्त भिडियो हेर्दा चाहिँ उनीहरूले प्रचण्ड र माओवादीको नाउँमा जथाभावी नारा लगाएर अलिक उत्तेजित गरेपछि अब यिनीहरू पनि लडेर आएका मार्शल ड्रेस परे। अब धन्न यिनीहरूले आफ्नो धैर्यधारण गरे र भिडन्तको अवस्था कसो आएन र त्यहाँ त्यो आइदिएको भए अप्रिय अवस्था आउँथ्यो भन्ने कुरो पनि छ।
हामीले त संयमता पो अपनायौँ भन्दै थिए वाइसलहरूले।
संयमतै होला, त्यहाँ संयमता भएरै हिंसा भएन। त्यहाँ प्रहरीको पनि भूमिका राम्रो थियो, उसले पनि दुई पक्षीय बिचमा कन्फ्रन्टेसनको मोर्चा खोल्न दिएन। र इन्ट्रेस्टिङ कुरो मैले तपाईँलाई के गरौँ भने
फेरि एक प्रकारले भन्यो भने चाहिँ ती नारायणहिटीमा जसरी दीप प्रज्वलन गरिदिएको थियो त्यहाँ चाहिँ वैसलहरूले ढुङ्गा प्रहार गरे भन्ने पक्ष पनि एकातिर रह्यो
नारायणहिटी होइन कमलादी, तपाईँलाई म भन्छु त्यहाँ फेरि युवराज दिपेन्द्रको फोटो छैन, रुवावासी पनि चल्यो।
कमलादीमा।
ए बाबा, युवराज दिपेन्द्रलाई हत्यारा बनाएर उहाँको इमेज खराब गरेर कलङ्कको टीका लगाइदिएर,
त्यो हिजो फोटो नराख्नु, त्यहाँ दिपेन्द्रको फोटो नहुनु, त्यो विवादित हुनुको उहाँहरूले भन्नु खोजेको त्यही हो, हत्यारा दिपेन्द्र हो भन्नु खोजेको हो।
त्यही होला त्यही होला त्यही होला। तर दिपेन्द्रको बारेमा मनोहर कहानी उपन्यास टाइपले रचियो र उहाँको इतिहास गलत र कल्पित तरिकाले चित्रित गरियो। वास्तवमा दिपेन्द्र भनेको राजा हुन लायक, योग्यतम, शालीन, भद्र र हिंसा विरोधी हुनुहुन्थ्यो भन्ने कुरो हामीले बुझ्छौँ। एउटा राजा हुनको लागि योग्य भएको मान्छेले देवयानी नामक युवती नपाएर अटोमेटिक मेसिन गन बोकेर आफ्नो बुवा, आमा, भाइ, अङ्कल सबैलाई सोत्तर बनाउँछ। अनि राजा ज्ञानेन्द्रको परिवारलाई चाहिँ खरोच पनि आएको छैन। राजा ज्ञानेन्द्र त्यहाँ हुनुहुन्न, फेरि रहस्यमय तरिकाले त्यहाँ हुनुहुन्न र पारसलाई पनि केही भएको छैन। युवराज पारस, अरू वंश विनाश भएको छ। हो यहाँबाट को
होइन, उहाँहरू त विदेशमा हुनुहुन्थ्यो अरे भन्ने सुनियो त, के हो त्यो हत्याकाण्ड हुँदै गर्दाखेरि ज्ञानेन्द्र परिवार?
होइन होइन कहाँ विदेशमा हुन्छ? तपाईँ इतिहास पल्टाउनु न, उहाँ देशभित्रै हुनुहुन्थ्यो।
होइन, त्यसरी पनि व्याख्या गर्छ नि त मान्छेले।
व्याख्या गरेको त त्यो उपन्यास लेखे हो होइन, हामीलाई त सबै कुरा थाहा छ। रातदरबार हत्याकाण्ड त हिजो जस्तो लाग्छ मलाई। मलाई त्यो घटनाको भोलिपल्टदेखि नै अप टु डेट छु म, सबै कुरो मलाई थाहा छ। तपाईँलाई जसरी तपाईँले अध्ययन गर्नुपर्दा तपाईँको उमेर कम थियो, एकदम केटाकेटी हुनुहुन्थ्यो, तर हामी त लक्का जवान थियौँ, हामीलाई सबै घटना एक एक फिल्मको दृश्य जस्तो लाग्छ होइन।
र त्यहाँनिर राजा हुन लायक दिपेन्द्रले चाहिँ कालो पदार्थ खाएर, अर्थात् हिरोइन कोकिन के खायो होलान्, अनि रटट भटट गरेर मारेको भनेर गलत प्रतिवेदन बनाइयो र सायद दिपेन्द्रको आत्मा अहिले नेपालको सबभन्दा दुखी आत्मामध्ये एक हो, जो आफै त्यो काण्डमा पर्नुभयो। अब भन्नेहरू के भन्छन् भने इन्डो वेस्टको योजनामा नेपालमा त्यतिखेर माओवादीलाई पिस प्रोसेसमा ल्याएर पिस सेटलमेन्ट गराएर अन्तरिम प्रधानमन्त्री वामदेव गौतमलाई बनाउने, राजा वीरेन्द्र शक्तिशाली राजा हुने र प्रचण्डलाई त्यसपछि पिस सेटलमेन्टमा ल्याएर दललाई इग्नोर गरेर जाने यो योजना बनेपछि इन्डो वेस्टले वास्तवमा त्यतिखेर नेपालको पनि अब सेनाको एउटा पङ्क्ति होला त्यतिखेरको शाही नेपाली सेनाको र दरबारभित्रकै एउटा पङ्क्तिलाई प्रयोग गरेर त्यो घटना घटाएको भनेर कतिपय मान्छेहरूले विश्वास गर्छन्। अब यो John F Kennedy, victory has thousand father but defeat is always orphan भनेर स्टेटमेन्ट दिने जोन एफ केनेडीको जत्तिकै रहस्यमय हत्याकाण्ड छ। यसको पहेली पाटो पक्षको विषयमा हामीले धेरै व्याख्या विश्लेषण गरेर फाइदा पनि छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने कुरो र कुरोलाई जता लगे पनि लान्छ र यो राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही भनेको यिनीहरू राजावादी थिएनन् पनि। बरु राजेन्द्र लिङ्गदेनको त लिगेसी राष्ट्रवादी विद्यार्थी मण्डलबाट आएको हुनाले धङधङ्गी होला, ह्याङओभर होला। अब उनी अहिले कमल थापालाई आफ्नो सबभन्दा ठुलो माइबाप ठान्छन्, उनले भोलि राजै कमल थापा भनिदिनु बेर छैन। त्यसकारण अहिले कमल थापाको रुवावासी लडीबुडी केही अर्थ छ? हिजो गणतन्त्रवादी हामीभन्दा चर्को गणतन्त्रवादी बनेर यिनी आए कमल थापा। र म अहिले पनि के भन्छु भने तपाईँलाई राजा चाहिएको छ भने राष्ट्रिय सहमतिमा जानुहोस्। एमाले काङ्ग्रेस माओवादी सहितको एउटा बृहत्तर सहमतिले भूराजनीतिक अवस्थामा एक थान राष्ट्रपतिको सट्टा राजा अपरिहार्य छ भनेर यदि राष्ट्रिय सहमति भयो र त्यसमा अन्तर्राष्ट्रिय लिगेसी सहितको एउटा सहमति भयो भने त्यसले डिक्लेयर गर्छ। नवराज सुवेदीले राजा ल्याइदिने, कमल थापा, सुन्नु न मेरो कुरो, म तपाईँलाई भन्छु, कमल थापा, नवराज सुवेदी, लिङ्गदेन हिजोको इन्टरभ्यू हेर्नुहुन्न तपाईँको स्वागत नेपाल भन्ने मान्छेले म आज पनि सम्झना गर्छु, राजावादीको प्रतिकार गर्न जुलुस निकाल्नुपर्छ भनेर हामीलाई बोलाउने तिनै मान्छे हुन्।
होइन, त्यति मात्रै गर्नका लागि त ती 5 बुँदे सम्झौता जुन
मेरो अफिसमा राजावादीलाई इन्ट्री छैन, जो छ त्यो यहाँबाट निस्क भन्थे। अनि उनले नि मदन भण्डारीलाई जसले मारे तिनै राजावादीहरूले राजाको हत्या गरे भनेर अस्ति बोल्थे, आज चाहिँ फलाना तिलाना ढिस्कानाले राजा मारे भन्छन्। नयाँ जोगीले बढी खरानी धस्छ।
होइन उहाँको विचार र विषय अभिव्यक्तितिर नजाउँ।
सुन्नु न, या त
नेपालले त्यसैको उपलक्ष्यमा तपाईँलाई फुल पठाउनु भएको छ, हजुर लिनु न।
छोड्नु छोड्नु छोड्नु, यो यहाँ भमरा छ, म यस्तो यो गलत फुल सुन्दिनँ। र तपाईँलाई अर्को कुरो म के भन्छु भने सुन्नुहोस् है, बरु हाम्रो डिल्लीराम खनालजी जस्ता निष्ठावान, उहाँ आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, उहाँहरूले चिन्ता र सरकार व्यक्त गर्नुभएको छ। यो घुसपैठ भनेको नि बिचरा त्यो 10,000 20,000 को जाहिर खानी सिआइडी विभागको कर्मचारीले घुसपैठ गरेर हुँदैन के। घुसपैठ जुन दिन कमल थापा यो आन्दोलनमा आयो त्यो दिन उसले समाप्त पारिदिइसकेको छ यो आन्दोलनलाई, जिउँदै छोरा धसिसकेको छ। कमल थापा भनेको तपाईँको कम्प्लिटली एमालेमा प्रवेश गर्न तमतयारी भएको तर उपाध्यक्ष पदमा बार्गेनिङ नमिलेर अडिएको मान्छे हो। तपाईँलाई म प्रष्ट रूपमा भनिदिन्छु। अब उपाध्यक्ष होइन उपमहासचिवसम्म दिने कुरा आएपछि रोकिएको हो। मरेर जानुभयो स्वर्गवासी देशभक्त व्यक्ति हुनुहुन्थ्यो बसन्तमान अधिकारीजीले मिटिङको कुरा मलाई सुन्नु भएको छ, सबै एक एक कुरो एमालेमा जान तयार हुनुपर्छ भनेर सारा डफ्फा तयार गरेको। र कमल थापाको अहिले पनि तपाईँलाई म पढेर सुनाइदिउँ, कमल थापाले के भनेका छन् अहिले पढेर सुनाइन। वंशीय राजनीतिको अवसान भइसक्यो, अब देशमा गणतन्त्र स्वीकार गर्नुपर्छ, परिवर्तन स्वीकार गर्नुपर्छ। यिनी भनेको कम्प्लिटली इन्डो वेस्टमा सूर्यबहादुरको स्कुलिङ पाएका मान्छे। अब केशरबहादुर विष्टबाट पनि अपेक्षा गर्न सक्नुहुन्न। त्यसैले मैले भन्न खोजेको अब ज्ञानबहादुर साईको त तपाईँले इन्टरभ्यू नै हेर्नु भएको छ, युवराज पारसलाई भए नभएका कुरामा लान्छित गरेर र
होइन, नवराज सुवेदीले नवराज त्यसो त नवराज सुवेदी जो हुनुहुन्छ उहाँले त रासोपालाई नै।
तपाईँलाई भनिदिउँ, सुन्नु सुन्नु, कन्सपिरेसी थ्योरी यसरी बुझ्नुपर्छ कि जो मान्छे अब राजा ज्ञानेन्द्र होइन, पारस होइन, हृदयेन्द्रलाई बनाउनुपर्छ भनेर आएछन् नि, ती सबै भनेको इन्डो वेस्टको भत्ता खाएका वास्तविक राजा विरोधी तिनै हुन्। तिनैले यो एजेन्डालाई समाप्त पार्छन्। फेरि तिनीहरूले किन राजाको कुरा गरे, इन्ट्रेस्टिङ छ। चुनाव आउँदैछ, भोट लिनु पर्यो, मौसमी चन्दा उठाउनु पर्यो, आफूलाई सेफ साइडमा राख्नु पर्यो, जनतालाई केही गरेको देखाउनु पर्यो। अब काङ्ग्रेस एमाले साथ नदेलान्, आफ्नो बलबुत्तामा भोट नआउला, प्रत्यक्षमा नजितिएला, समानुपातिकमा बसेर पनि अलिकति भोट खानु पर्यो। दुर्गा प्रसाईले पार्टी गठन गरिदेला, बिचरा दुर्गा प्रसाईले यिनीहरूले गर्दा माओवादी बनाउने भयो, फेरि दुर्गा प्रसाईको लाइन माओवादीतिर सोचिसक्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको या राजावादी भनेर राजा वीरेन्द्र ज्ञानेन्द्रलाई धोका दिने बाहेक कोही छैनन्। र यसको बारेमा चाहे नवराज सुवेदीको कुरा होस्, चाहे कमल थापाको होस्, चाहे लिङ्गदेनको होस्, चाहे जोसुकै होस्, यिनीहरू नक्कली राजावादी हुन् र यिनीहरूबाट राजा आउनु र खिर्राको बोटमा जाइफल फल्नु एकै हो।
अब अन्तिममा एउटा प्रश्न सर, नवराज सुवेदीले रासोपालाई आह्वान गर्यो हामीलाई साथ दिनुहोस् भनेर, गणतन्त्रको पक्षधर।
त्यही नक्कली कुरा हो नि त।
त्यो किन गर्नुभयो?
तपाईँ ए बाबा, तपाईँले मैले दीपक मनाङ्गेलाई म शान्तिको महायज्ञ लगाउँदैछु, तपाईँ आउनु पर्यो भनेर लभ लेटर लेख्न मिल्छ चक्रे मिलन र दीपक मनाङ्गेलाई?
त्यो लाजमर्दो भएन त्यो?
अनि दाउद इब्राहिमलाई मोदीले अब बृहत्तर भारत निर्माण अभियानमा जोडिनुहोस् भनेर लभ लेटर लेख्छन्। रासोपालाई चिठी लेखेर अनि राजतन्त्र ल्याउन सकिन्छ भनेर नवराज सुवेदीले मूर्खता गरेको कि दुनियाँलाई बेवकुफ बनाएको? अनि यिनै मान्छे हुन् किताब लेखेर त्यो रको डिजाइनमा लेखिएको किताब हो र त्यो किताबमा राजा ज्ञानेन्द्रको ओमेगा घडीको कुरादेखि सूर्यबहादुर थापा र सूर्यबहादुर थापा भनेको पछिल्लो कार्यकालमा सबभन्दा चर्को गणतन्त्रवादी थिए, उनको लगभग रैती जस्ता थिए यी नवराज सुवेदी। अब सूर्यबहादुरको जिउबाट खाइरहेको खाना खस्यो भने सेतो रुमालले पुछिदिने गर्थे। उनी राजावादी होइनन्, उनी सूर्यबहादुरवादी हुन्। बुझ्नुपर्ने कुरा इन्ट्रेस्टिङ छ। राजालाई सबभन्दा बदनाम गर्ने किताब कुनै छ भने नवराज सुवेदीको किताब हो। त्यहाँ चाहे भारतीयहरूलाई नागरिकता दिने कुरा होस्, चाहे ओमेगा घडीको कमिसनको कुरा होस्, राजा ज्ञानेन्द्रको इमेजलाई धक्का लगाउने मान्छे कोही छ भने कमल थापा र लिङ्गदेन त छँदैछन्, यो ऊ पनि हो। अब ज्ञानबहादुर शाहीले त उहिले वा राप्रपाकोमा गएर भाषण गर्दा कहाँ राप्रपाले राजा ल्याउँछ, कमल थापाले ल्याएन, हामी कहाँ ल्याउँछौँ भनेर भनेका छन्। माओवादी भेटे माओवादी जस्तै हो। यस प्रकारको यो जाली झेली रकमी तिकडमबाजी गर्न छोडिदिउँ
राजा फर्किँदैन त्यसो भए।
होइन। अब राजालाई यिनीहरूले फर्काउन सक्छन्, यिनीहरूले फर्काउँदैन। प्रष्ट हुनुहोस्।
हस्, धन्यवाद सर समयको लागि।
Thank you so much.